त्यस्तो बनाइदियो।
कहाँ जान लाग्नु भएको थियो खासमा?
अब यहाँ हामी स्कुटी ट्याक्क आइरहेको थियौँ होइन, अनि त्यतिकै हामी बाटोमा हिँड्दा हिँड्दा त्यतिकै हानेको ल।
बाटोमा हिँड्दा हिँड्दै कुटाइ खानुभयो बिना कारणले। तपाईँ आन्दोलनमा आउनुभएको होइन?
होइन, म यस आन्दोलन आएर यहाँ हेलमेट पनि फुटेको थियो, अनि त्यही भएर यहाँ हेलमेटको भाइजर बोकेर आउँदै थिएँ होइन, त्यतिकै उ गरेर यसलाई हामी खुट्टा यस्तो बनाइदियो।
उत्तर कोरियाको चिम्चोङको भन्दा पनि कडा कडा मिसाइल बनेर आउँथ्यो। त्यसैले तपाईँहरूले हाम्रा कुरा बुझिदिनु, हाम्रा कुरा बुझिदिनुहोस्। आदरणीय मित्र सुरक्षाकर्मी दाजुभाइहरू, हामीलाई छोडिदिनु। सानो बिनाको औरी भएका छौँ, देशको अभिभावक छैन।
आज हाम्रो विशेष गरी काठमाडौँ उपत्यकामा रहेका नागरिकहरूलाई जागरुक।
राजतन्त्र जिन्दाबाद, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर।
बिस्तारै तताउँदै लाने र हाम्रो विशेष गरी आन्दोलन कति बेला सुरु हुन्छ भने नयाँ वर्षको उपलक्ष्यमा महाराज धीरज सरकारबाट शाही सम्बोधन हुन्छ।
नारायणहिटी खाली गर, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चाहियो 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 चाहियो, देश बचाउन, हामी बाँच्न, आमा बचाउन, पशुपतिनाथ बचाउन, चाहियो चाहियो, राजा आओ, राजा आओ।
कडा वक्तव्य आउँछ अनि वैशाख 1 गतेदेखि उपत्यकामा चाहिँ आन्दोलनको आँधीबेहरी सिर्जना हुन्छ। जबसम्म व्यवस्था परिवर्तन हुँदैन हामी विश्राम लिनेवाला छैनौँ।
चाहियो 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 चाहियो, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
छैन छैन, कोही त पार्टी हो।
पानी परेको कोही छैन होइन त।
मलाई कुरा
अब एयरपोर्ट जाने रे। एयरपोर्ट
जाने रे। सक्यो।
बसौ बसौ जाछ।
राम्रैले पुऱ्याउने भयो क्या।
अहिले त यो केही होइन, नमुना मात्रै हो कि होइन? भक्तपुर ललितपुरको मान्छे जाग्यो भने कसम चेन्ज भइहाल्छ कि।
धन्यवाद। प्रेसवालाहरू यो ब्यानरमा सबै लामबद्ध भइदिनु भएका सबैजना एक पोजिसनमा बसिदिनु होला। हाम्रोभन्दा अगाडि मिडिया बस्नु छ, झन्डा ठाडो गरेर बसिदिनु होला।
ब्यानरको अगाडि खाली गरिदिनु हुन अनुरोध गर्दछौँ।
हेलो हेलो, सम्पूर्ण।
र यहाँनिर देख्न सक्नुहुन्छ तिनकुनेमा पुरै घरमै आगोजानी भएको अवस्था छ र यहाँनिर पुरै असुल ग्यासहरू हालिराखेको अवस्था छ। घरमै आगो लागि भएको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर पुरै सिसा तोडफोड भएको थियो, त्यस पछाडि पुरै घरमै आगोजानी भइसकेको अवस्था छ।
कोर्टबाट लिन्छ राम्रो आउँछ, उ त्यो कोर्टबाट फुलको।
केटा टेर्दैनन् नि, कहाँ टेर्छन् केटाहरू।
के छ यार, पानी देख्न पाउँदैन। जाम यस्तो जाम यार, त्रिभुवनदेखि जाम छ। हो तल खोलै बनायो, तल बाइक
तल।
के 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 के?
कता प्रेसर हुँदैन, म भन्छु, मैले भनेर आएको छु, मैले रोकेर आएको छु, बोलाइदिनु न, सल्लाह गरौँ न। किन तपाईँ हामी झगडा गर्ने क्या? देश लुट्ने अरू नै छन्, तपाईँ हामी झगडा के हुँदो रहेछ?
हामी सबै सारा नेपाली दाजुभाइ हौँ, झगडा नगरौँ होइन।
त्यही त, झगडा किन गर्ने? देश लुट्ने अरू छन्, तपाईँ हामी बेकारमा झगडा गरेर बाजेर के गर्नु?
तपाईँहरूको पनि एउटा रोल छ, हाम्रो पनि रोल छ होइन,
भोलि हाम्रो सत्ता आयो भने तपाईँहरू नै हो।
तर मिलेर जानु पर्यो। सारा नेपाली एक हौ।
किन आउँदैन? आउनु परेन। यो नेपाल
जनता मर्न
तपाईँ हामी एक सबै
देश सरकार
आँटिसक्यो, स्थितिमा
हाम्रो
यो प्रश्न मलाई सोध्नु हुँदैन, उहाँ प्रहरीहरूलाई सोध्नु न, उहाँहरूको
आँटिसक्यो। अब पनि तपाईँहरूले यसरी सेक्नु हो भने
अहिले
स्थिति के छ।
कति दिन सेक्न सक्नुहुन्छ?
प्रहरीसँगको हजुरको माग चाहिँ के भएको उहाँहरूलाई?
अब यो गणतन्त्र भनेको अन्तिम हो, त्यसले गर्दा तपाईँहरू पनि साथ दिनुहोस्।
आज हाम्रो एजेन्डा माग साग केही छैन। राजालाई हामी शान्तिपूर्ण तवरले स्वागत सम्मान गरेर राजालाई हामी निर्माण दिवस पुर्याएर आउने हो होइन, त्यसको लागि हामी यहाँ आएको।
यो तपाईँ हामी सारा नेपाली हौँ, सबैले दुःख भोग्दैछौँ आज, तपाईँ हाम्रो घर परिवारले पनि दुःख भोग्दैछ।
हजुर, यति बेला तपाईँलाई अगाडि गेटमै रोकियो नि,
कारणमा आज यत्रो युवा सारा
हजुर
सबैजनालाई छिर्न दिएन,
आज उल्टेको छ, लाख लाख युवाहरू आज
यो जनसागर रोक्न
तपाईँहरूका नेताहरू पनि धेरैजना बाहिरै देखिराखेका
यो
सक्छ त?
छौँ।
होइन, यो जनसागर रोक्छु भनेर चाह्यो भने नि
राजालाई स्वागत गर्नलाई आतुर भएका छन्।
हजुर
भोलि फेरि यहाँ जसले रोक्दैछ नि त्यो मान्छे अर्को अचार पनि हुँदैन नि, फेरि यहाँ अचार पनि हुँदैन।
हजुर हजुर,
अनि त्यही
त्यो रोक्यो भने
भनेपछि आज तपाईँहरू कुनै पनि अवस्थामा राजालाई स्वागत गर्नुहुन्छ?
भएर जनसागर रोक्न नखोजौँ होला।
गर्न आएको गरिँदैन त यार, गरिन्छ, किन गरिन्छ?
हजुर, ओके।
राजा त सबैको साझा होला नि, प्रहरीको पनि राजा होला, कर्मचारीको पनि राजा होला, पत्रकारको पनि राजा होला, जनताको पनि राजा होला, राजा सबको साझा हो क्या।
हजुर,
भर्सक म तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले माओवादीको मान्छेले पनि हेर्नुहुन्छ नि, राजालाई स्वागत गर्न आउनुहोस्, नभए तपाईँहरू भाग्ने मौका पनि पाउनु आउनु परेन।
भनेपछि राजनीतिक दलका व्यक्तिहरू पनि आउनु पर्यो यहाँ, काङ्ग्रेसको, एमालेको।
आज दलले कहाँ पुर्यायो भन्ने कुरा नि यो अनुहारलाई सोध्नुहोस् क्या, उहाँहरूलाई सोध्नुहोस् प्रश्न।
सबै आउनु पर्यो।
होइन, उहाँहरू त ड्युटी गरिराख्नु भएको छ, उहाँहरूलाई त
ड्युटी के 29,000मा ड्युटी गरेर के गर्नु? यो महिना भाडा तिर्नु त पुग्दैन। खै त आउनु भयो नि त, बोलाइदिनु बोलाइदिनु न, आउनुहुन्छ, आउनुहुन्छ। ल
अलिकति
ठिक छ, ठिक छ, हामी तपाईँलाई क्रस गरेको छैनौँ, आइज भने आउँदा हुँदैन, हामी दिन्छौँ, हामी बुझ्छौँ तपाईँहरूको जागिर हो, तपाईँहरूको ड्युटी हो, जेना कमान हो, तपाईँको आदेश हो, हामी
होइन।
तपाईँहरूलाई जे सिकाए त्यही गरेछ, ठिक छ।
बुझ्छौँ। कति टाइम लाग्ने को हुनुहुन्छ?
एकछिन अलिकति ल्याएर हाल्ने।
हामी यहाँनिर पूर्व राजा ज्ञानेन्द्र शाहको आज पोखरादेखि काठमाडौँ सहरी भएको थियो र यहाँनिर हजारौँको सङ्ख्यामा यहाँनिर उहाँलाई स्वागत गर्नको लागि मोटरसाइकल र्याली देख्न सक्नुहुन्छ। र उहाँ भर्खरै मात्रै अहिले आइसक्नु भएको छ र उहाँको गाडी अगाडि गइराखेको छ र उहाँलाई स्वागत गर्नको लागि यतिका भिड।
व्यवस्था निश्चित व्यक्तिहरूका लागि मात्र बदलिएको रहेछ। त्यसैले अब चुप लागेर बस्न रहेन। तसर्थ अब व्यवस्था मात्रै होइन, अवस्था बदल्नका लागि राजा ल्याउनुपर्छ। राजावादीहरू पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि
भाषाको इन्ट्री भइसकेको रहेछ होइन।
बेला बेला गोर्खाल्यान्ड साइडतर्फ पनि ठुलो साइडमा तपाईँले देख्नुभएको छ, कुनै साइडबाट पनि ठुलो सङ्ख्यामा राजसंस्था पक्षधरहरूको उपस्थिति रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह भर्खरै मात्र पोखराबाट काठमाडौँ
यी दृश्यहरू
एयरपोर्टबाट अगाडि लाइनबद्ध रूपले सभ्य र भव्य साथले अगाडि बढ्नु होला। म सबैलाई अनुरोध गर्न चाहन्छु, सबैलाई नमस्कार भन्न चाहन्छु। लाइनबद्ध साथले सभ्य र भव्य साथले अगाडि बढौँ। अब हामी निर्माण निवासहरू, हामी निर्माण निवास हामी अगाडि बढ्दैछौँ है एयरपोर्टबाट। हाम्रो श्री 5 ज्ञानेन्द्र वीर विक्रम सरकार चाहिँ हाम्रो ठ्याक्कै 4:10 चाहिँ हाम्रो एयरपोर्टबाट चाहिँ हामी निर्माण निवास चाहिँ अगाडि बढिराखेको अवस्था छ। सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भने आमा बा दाजुभाइ दिदीबहिनीहरू लाइनबद्ध साथले सभ्य र भव्य साथले चाहिँ अगाडि बढ्नु होला। सबैलाई मैले अनुरोध गर्न चाहन्छु र
अवस्था कसरी बन्यो यो अर्को समस्याको विषय होला। यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ताजा दृश्य देखाइरहेका छौँ, जहाँको अवस्था र स्थितिले भन्छ अब त यहाँ केही न केही त पक्का हुन्छ, किनकि स्थिति सामान्य अवस्थाबाट राजावादीहरू कहाँबाट आए धेरै सङ्ख्यामा? यो प्रश्नको जवाब सायद गणतन्त्रवादीहरूले खोज्नुपर्छ। यिनै थिए जसले नेपालमा राजतन्त्र अर्थात् राजसंस्था फाल्नका लागि भूमिका खेलेका थिए। आज यिनैले राजसंस्था चाहियो किन यो परिस्थिति बन्यो? यो विषयको, यो प्रश्नको जवाफ पक्का खोजिरहेको।
ओ साथी हो, ढुङ्गा नहान, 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 ओ ढुङ्गा नहान, ओ ढुङ्गा नहान ल, ओ ढुङ्गा नहानु ल, ढुङ्गा नहानु, आफ्नै मान्छेहरू छ क्या। ओ साथी हो,
सेना नि भागिसक्यो, कहाँबाट सक्छ
कहाँ थियो दुई चार
सेना सेना
हजुर सेनाहरूले सशस्त्र
यिनीहरूले गोली चलाउनु पाउँदैन है।
कहाँ सकेन भने चाहिँ सेना आउने हो कि बोल्नै सकेन भने सेना
ए गोलीले त
मान्छेको तल झरेछ दाइ, यो दिनु न मलाई। यसले सकेन भने सेना आउने हो कि।
गयो यहाँबाट।
त्यही सबै त्यस्तै के होइन, के अरू के होइन, त्यो हो नि, अनि हो नि गोलीको दम भयो जानलाई हो।
अनि के गर्यो
के गर्ने?
फेरि कुरा भइरह खतरा मान्छे
हो
डर लाग्यो।
पुलिसले नसक्ने जस्तो भएर हो नि, जाने भाग्यो त्यहाँ हावा फायर गर्यो कि
अब फायरिङ गर्छ यार
हावै फायरिङ गरे, फायरिङ गरे, फायरिङ गरे, फायरिङ गरे, फायरिङ गरे, फायरिङ गरे।
अब त जाऊँ।
पर्दैन भाइ, पर्दैन, पर्दैन, हामी धेरै टाढा छौँ, यति माथि आउँदैन। भाइलाई बाइक चाहिँ
खोइ भाइ,
निकाल्न आउनु।
त्यही त खोइ त भने आउँदै आएन। ए एपिएफ त टन्नै पठाएको
त्यो चाहिँ कुन चाहिँको गाडी रहेछ मामाको, ड्राइभरै भाइ क्या
भाग्यो होला बिचरा। भाइ आइपुग्यो जस्तो
हो, बाइक तल राखेर आउनु भन्नु नि।
रुपलको हो। कब्जा यहाँ 7वटा घर जल्यो यार। सुने छैन यहाँ घर जलिला केही सुन्ने छैन यार। यहाँ
त्यो गाडी चाहिँ कुन चाहिँ पागल लगाएर राखेको फेरि, सम्पत्ति धेरै भएर सानो।
लाइभ हेर्नु न, लाइभ हालिल हालन कसैले।
ल हेलो, के भयो अरे? कहाँ हो तपाईँ? हजुर, अनि देवराजले गरेको त अनि फोन, अनि तपाईँ कहाँ यहाँ तिन कुने आउनु न
पुलिसले असुर ग्यास किन छोड्यो? माचिक्नेहरूले किन छोड्यो? अब देशमा मुजी युद्ध हुन्छ, वार हुन्छ।
हो।
Everything is fair in love and war.
ल ल ल आउनु यहाँ तिन कुने आउनु, तिन कुने। दिनु देवराजलाई फोन गर्नु, ध्यानमा छ क्या देवराज? बिचरा त्यहाँ पुग्यो, त्यहाँबाट डरले भागेको जस्तो छ ड्राइभर।
ड्राइभर भागे जस्तो छ क्या, खै त्यस्तै छ।
नभए त अनि कहाँ त्यो गर्छ?
सेनालाई हो
सशस्त्रलाई, सशस्त्रलाई
सशस्त्र। बाइकमा आइपुग्यौ? बाइक लिएर के
किन हानेको त्यहाँ भनेको बुझेन। यता सशस्त्रहरू छ कि अँ सशस्त्रहरू घर अँ
त्यो बाइकलाई अलि भित्रपट्टि उता उता अर्को रोडतिर खोला किनारतिर राखेर आउन सुरक्षित ठाउँमा
सशस्त्रहरूलाई क्या बिचरा बिचरा छ छजना आएको ग्रुप छ यार।
है। अलिक खोलाको किनारतिर अर्को बाटोमा राखेर आऊ के, अलिकति भित्रपट्टि राखेर आउन कतै।
तल खोलाको छेउमा राख्नु, खोलाको छेउमा राख्नु भन्नु न, त्यहाँ ठाउँ छ के।
जाऊँ न त्यहाँ होला।
अनि त्यहाँ नजाउ कहाँ
यहाँ
बिचरा सशस्त्रहरू फस्यो यार। हजुर सशस्त्र छ कि सशस्त्र अहिले भर्खर गएको छ कि एउटा ग्रुप के गाडी सक्यो।